बैठक भए पनि पार्टी एकीकरण र सरकारको कामको प्रभावकारिता बढाउने भन्दा किचलो, झमेला, कुण्ठा, विरोध, आकांक्षा र अतिथ्यलाई बढाउने खालका मात्रै भए। निर्देशन गरे अनुसार मुलुकको समृद्धि र जनअपेक्षा अनुसार काम गर्ने कमिटिका बैठकहरूले परिभाषित काम गर्ने, सरकारको काममा सहयोग गर्ने, सरकारको कामको मूल्याङ्कन गर्ने, राम्रा कामको प्रचार गर्ने, जनतामा सकारात्मक सन्देश प्रभाव गर्ने कि कोठी बैठकमा निर्णय अनुसार अवाञ्छित स्वार्थ पूरा गर्ने प्रयोजनका लागि सरकारलाई अप्ठ्यारो पारिरहने। ले पनि निर्दिष्ट गरेको छ कुन कुन योजना स्थानीयले सञ्चालन गरेका छन्, कुन प्रदेशले छ, कुन सङ्घीय सरकारले गरेको छ, यो पनि हामीलाई थाहा छ। अहिले भरतपुरमा बन्दै गरेको सिटी हल सङ्घीय सरकार अन्तर्गत सहरी विकास मन्त्रालयको कार्यक्रम हो, यो हामी सबैलाई थाहा छ। त्यस्तै गरेर भरतपुर ग्वान्द्राङ नानघाट सडक, यो पूर्व पश्चिम सडक, यो सङ्घीय सरकार अन्तर्गत को भौतिक पूर्वाधार मन्त्रालयको आयोजना अन्तर्गत यो काम भइरहेको छ। एउटा कुरा त हामीले हाम्रो संविधान र त्यस अन्तर्गत बनेको कानुन र तीन तहको सरकारको सङ्घ प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध गर्न बनेको ऐनले निर्दिष्ट गरेको छ कसको कार्यक्षेत्र, कामको क्षेत्र के हो, त्यो अनुसार काम अगाडि बढिरहेको छ। हरेक कुराको चाहिँ हामी 1000 माइलाको यात्रा सुरु गर्दा नि हामी पहिलो पाइलाबाटै सुरु गर्छौँ। हामीले काम पनि सुरु गरेका छौँ र यसको एउटा विधिवत शिलान्यास पनि गर्छौँ, त्यसपछि यसको हामी निर्धारित तोकेको समयभित्र सम्पन्न गर्छौँ। यो हामीले पहिल्यैदेखि तय भएको गरिएको काम हो र अहिले चाहिँ सङ्घीय सरकारले आफ्नो आफ्नो क्षेत्र, हामीले त आफ्नो आफ्नो क्षेत्रभित्र रहेर आफ्नो आफ्नो कामलाई अगाडि बढाउने हो नि। अहिले कसले जस लिने यो होडबाजी गर्नुपर्ने विषय होइन। प्रचण्डलाई ल्याएर उद्घाटन गर्न चाहन्छ, तर उहाँले हतार गर्नुभयो नि त, हतार गरेर चाहिँ समूह छोडेर निस्किनु भयो होइन। पार्टीबाट चाहिँ अहिले समूहतिर सडकतिर लाग्नु भएको छ। अझै पनि हाम्रो अपेक्षा भए त हामी त हाम्रो नेपाल कम्युनिस्ट पार्टी जुन उद्देश्यका साथ विकास र समृद्धि, एउटा संस्कारयुक्त पार्टी निर्माण गर्ने, व्यवस्थित पार्टी निर्माण गर्ने जुन अभिलाषा थियो, त्यो अभिलाषामा हामी अविचलित छौँ, दृढतापूर्वक उभिएका छौँ। फेरि पनि हामी आह्वान गर्छौँ कि अहिले चाहिँ केही कारणले केही भ्रमले साथीहरू बाहिर जानुभए पनि फेरि चाहिँ अदालतको फैसलापछि अब हामी निर्वाचनमा जान्छौँ। निर्वाचन आयोगको फैसलापछि हामी एउटै नेपाल कम्युनिस्ट पार्टी छ, त्यही पार्टीमा हामी अगाडि बढ्न सक्छौँ। म फेरि आग्रह गर्न चाहन्छु, त्यसका लागि उहाँले आफूलाई चाहिँ सच्याउन जरुरी छ, आफूलाई परिवर्तन गर्न जरुरी छ, उहाँले चाहिँ सोच्न जरुरी छ। म अहिले यति भनौँ। हामी सबैलाई थाहा छ तीन तहको सरकार छ। सरकार एउटा त तीन तहको सरकारको बिच अन्तर सम्बन्धको कुरा छ, अर्को सरकारको बिचमा पनि अन्तर सम्बन्धको कुरा छ। अहिले सरकारको बिचमा भइरहेको अन्तर सम्बन्ध कुरा अथवा अहिले निकुञ्ज प्रशासनको हवाला दिएर चाहिँ बन्द भएको कुराहरू आएको छ, तर सिधै चाहिँ यसलाई प्रधानमन्त्रीसँग जोडेर गलत प्रचार गरिएको छ। म तपाईँहरूलाई यो पत्रकार सम्मेलन मार्फत भन्न चाहन्छु, एउटा चाहिँ संसदीय समितिको हिसाबले राष्ट्रिय सरोकारको विषय पनि हो। हामीले चितवनमा लामो समयदेखि निकुञ्जको कारणले चाहिँ सडक बन्न सकेको, त्यसका लागि हामीले निकुञ्ज, पुरानो निकुञ्ज ऐन संशोधन गर्नलाई हाम्रो तर्फबाट चाहे सदनमा होस् चाहे समितिमा निरन्तर हामीले पहल कदमी गरिरहेका छौँ। लामो समयसम्म पहल कदमी गर्दा पनि विगतमा तत्कालीन अवस्थामा चाहिँ माननीय वन मन्त्रीज्यूले कति इनिसिएसन लिनुभयो निकुञ्ज ऐन चाहिँ संसदमा ल्याउनको लागि, संशोधन गर्नको लागि। अहिले चाहिँ एउटा कुरा त सरकारको एउटा नीति हुन्छ, सडक बनाउने, पुल बनाउने नीति हुन्छ। सरकारको नीतिलाई हामी सबैले, सरकारका अङ्गहरूले, सरकारका निकायहरूले सबैले पालना गर्नुपर्छ, त्यो कुरा म जोड दिन चाहन्छु। अर्को कुरा सरकार सरकारको बिचमा र सरकारका निकायको बिचमा सम्बन्धलाई हामीले मजबुत गराउन जरुरी छ। हामी सबै संविधान अनुसार, कानुन अनुसार चाहिँ हाम्रा विकास योजनाहरू अगाडि बढ्छन्। अनि हामीले एउटा सरकारले गरेको कामलाई चाहिँ हामी त विकास र समृद्धिलाई छिटो द्रुतगत गतिमा अगाडि बढाउन चाहन्छौँ, माडीको समृद्धिको लागि हामी अगाडि बढाउन चाहन्छौँ भने अहिले एउटा त प्राविधिक पक्षबाट केही अप्ठ्यारो भएको छैन, त्यसलाई निकास दिने हो। त्यसलाई निकास दिने कि गलत ढङ्गले सूचना सम्प्रेषण गरेर कसैलाई बदनाम गराउने? म भन्न चाहन्छु, यदि निकुञ्ज प्रशासनले अथवा त्यहाँ प्राविधिक पक्षबाट कमजोरी भएर काम रोकिएको हो कि अथवा कसैलाई गलत नियतले त्यो के भइरहेको छ, त्यसको तत्काल हिजो नै मैले माथि सम्पर्क गरिसकेको छु। यो के भइरहेको छ, किन, के कारणले, कसको कारणले रोकिएको, हामीले चाहिँ कानुन अनुसार पुरा गर्न पनि प्रक्रिया पुरा नगरेर रोकिएको हो कि यसलाई प्रचारबाजी गर्न खोजेको, यो तत्कालै हामी एक दुई दिनभित्रमा यसको चाहिँ तथ्य सत्य चाहिँ आम जनता, चितवनवासी, विशेष माडीवासीमा जानकारी गराउन। हाम्रा सम्पत्तिहरू चाहिँ चाहिँ पार्टीकरण भइसकेको थिएन। म साबिक एमालेको हकमा चाहिँ धेरै कुरा भन्न सक्छु। हाम्रा सबै कार्यालयहरू पार्टी, नेपाल कम्युनिस्ट पार्टी तत्कालीन नेकपा एमालेको नाममा छ, हाम्रा कुनै पनि व्यक्तिको नाममा छैन। जति सम्पत्ति जहाँ जग्गा छ, जहाँ भवन छ, सबै हाम्रो पार्टीकरण छ। ब्याङ्क खाताहरू पार्टी कमिटीकै हाम्रो पदाधिकारीको नाममा छ। पार्टी एकता भइसकेपछि पनि हाम्रो सम्पत्तिहरू एकीकरण भएको छैन। त्यसैले अहिले पछिल्लो चरणमा चितवनमा चाहिँ जहाँ तत्कालीन नेकपा एमालेको कृष्णपुर मदन नगरमा रहेको कार्यालय नेकपा एमालेको तत्कालीन कार्यालय हो। त्यहाँ हाम्रा आम कार्यकर्ता रगत पसिनाले बनाएको कार्यालय हो। हामीले चाहिँ यो अहिले चाहिँ एउटा पार्टी आधिकारिकताको विषय चाहिँ निर्वाचन आयोगमा रहेको हुनाले निर्वाचनले फैसला गरेपछि मात्रै त्यसलाई हामीले प्रयोग गरौँ, त्यसलाई चाहिँ सुरक्षित राखौँ, त्यहाँका कागजातदेखि त्यहाँका सम्पूर्ण सामग्री सुरक्षित राखौँ भनेर हामीले तालाबन्दी गरेका थियौँ। उहाँले ताला फोड्नुभयो। ताला मात्रै फोड्नु भएन कि त्यहाँका कुर्सी समेत बोकेर साथीहरू जानुभयो। अनि त्यहाँका महत्त्वपूर्ण डकुमेन्टसहित साथीहरू बोकेर जानु भएको छ र अहिले हामीले खबरदारी गरेका छौँ। त्यो चाहिँ सुरक्षित रहनुपर्छ, अहिले प्रशासनको जिम्मामा रहोस्। त्यसपछि हाम्रो चाहिँ निर्वाचन आयोगले फैसला गरेपछि हामी त्यो कार्यालय प्रयोग गर्छौँ र हामीले अहिले चाहिँ तत्कालको लागि सम्पर्क कार्यालय अहिले रिजाल चोकमा खोलेका छौँ। हामी यति मात्र भन्छौँ कि हाम्रो रगत पसिना, कार्यकर्ताको रगत पसिनाले जोडेको सम्पत्ति दायाँ बायाँ हुन दिँदैनौँ। हामी कानुनसँग ढङ्गले, वैधानिक ढङ्गले हाम्रो कार्यालय हामी प्रयोग गर्छौँ। जहाँ खाता पाताको कुरा चाहिँ हिजो एमालेको हकमा रहेका चाहिँ सुरक्षित छ, पछि एकता भइसकेका कुराहरू कतिपय कुरा चाहिँ हामी फेरि खोज्छौँ। हामी दावाका साथ, इमान्दारीका साथ भन्छौँ, कुनै पनि गलत प्रयोजनका लागि रगत पसिना गरेर जोडेको सम्पत्ति तलमाथि हुन दिँदैनौँ। रगत पसिना गरेर जोडेको ब्याङ्कमा रहेका रकमहरू तलमाथि हुन दिँदैनौँ। हामी नियमसँग ढङ्गले, विधिसम्म ढङ्गले, आधिकारिकता ढङ्गले हामीले हाम्रो सम्पत्ति, हाम्रा चिजवस्तुहरू खोजबिन गर्छौँ। सुरक्षाको सन्दर्भमा सरकार संवेदनशील छ। हामीले कोभिड जस्तो विश्वव्यापी महामारीलाई हामीले क्रमशः हाम्रो स्रोत साधन अनुसार त्यही हिसाबले हामीले अहिले एउटा प्रक्रियामा अगाडि बढिरहेका छौँ र हामी स्वास्थ्य, जनताको स्वास्थ्यसँग त्यत्तिकै सरकार छौँ। हामीले सब र्यालीमा अथवा आमसभामा सहभागी हुने साथीहरूलाई पनि मास्कको अनिवार्य प्रयोग गर्ने कुरालाई हामी कडाइका साथ चाहिँ एउटा पालन गर्न लगाउँछौँ।